नमस्कार, सबैलाई नमस्कार छ। यहाँहरू समक्ष म अहिलेको देशको समसामयिक अवस्थाबारे केही जानकारी गराउन गइरहेको छु र देशको अवस्था हरेक नागरिकलाई अहिले थाहा भएकै कुरा हो, तर पनि हामी अझै पनि कन्फ्युजको स्थितिमा छौँ। जबसम्म नागरिक चेतनशील हुँदैन तबसम्म यो देश समृद्धिको बाटो अगाडि बढ्दैन भन्ने मान्यताका साथ हामी आफ्नो विचारलाई चाहिँ अगाडि बढाइराखेका छौँ। त्यसले गर्दाखेरि अहिले देशको परिस्थिति हामी जति सोचिरहेछौँ त्योभन्दा नि 3 गुणा बिग्रिँदो छ। जति हामी सोच्छौँ त्योभन्दा नि 4 गुणा चाहिँ अप्ठ्यारो स्थितिमा परिसकेका छ। यो कन्डिसनमा अहिले यो देश सुहाउँदो, माटो सुहाउँदो र यो जनताको अवस्था र व्यवस्था दुईटैलाई परिवर्तन गर्नुपर्छ भनेर हामी लागिराखेका छौँ र देशव्यापी रूपमा नवीनतम राप्रपाको कन्सेप्टलाई जब हामी अगाडि बढाउन खोजिराखेका छौँ, आम नागरिकहरूको पनि साथ सहयोग रहेको छ र सबै नागरिक दाजुभाइ दिदीबहिनीहरूले पनि अब देश परिवर्तन गर्नु छ भने देशको अवस्था व्यवस्था दुइटै परिवर्तन गर्नका लागि तपाईँ हामी सबैले हातमा हात काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्ने बेला भएको छ। र जबसम्म यो देशमा यो देशको संस्कृतिलाई चाहिँ जगेर्ना गर्ने विधिवत रूपमा कानुन निर्माण हुँदैन तबसम्म यो देश अगाडि बढ्दैन। एउटा पोइन्ट, जबसम्म यो देश सुहाउँदो व्यवस्थाको चाहिँ परिकल्पना गरेर व्यवस्थापन गर्न सकिँदैन तबसम्म यो देश अगाडि बढ्दैन। हामीले पटक पटक यो आवाज सडकबाट सदनसम्म पुगाउन सक्षम पनि भएका छौँ र आम नागरिकको साथ सहयोग पनि रहेको छ। तर टिका टिप्पणी हुने कुराहरू त्यो कुराहरू भइरहन्छ, किनभने समाजमा विभिन्न खालका मान्छे बस्छन्, विभिन्न विचारहरू हुन्छन्, विभिन्न खालका सोचहरू हुन्छन्। त्यो सोचहरूसँग हामीले लड्न सक्ने क्षमता वृद्धि गर्छौँ, त्योसँग कुनै आपत्तिको विषय होइन। तर समाजमा साँच्चीकै सुशासन, भ्रष्टाचार मुक्त समाज र विकसित समृद्ध समाज निर्माण गर्ने हो भने व्यवस्था परिवर्तन गर्नुपर्छ। हामीले परिकल्पना गरेको यो देशमा यो देशको स्थायित्वको लागि राजसंस्था सहितको प्रजातन्त्र, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, वैदिक सनातन हिन्दू राष्ट्र र नेपाली जनताले निशुल्क स्वास्थ्य र निशुल्क शिक्षा पाउनुपर्छ भनेर यो ग्यारेन्टी नगरुन्जेलसम्म यो देशमा चाहिँ हामी थाक्दैनौँ, थाक्नेवाला पनि छैनौँ र हामी निरन्तर सङ्घर्षशील हुनेछौँ। र यसका लागि आम देश तथा विदेशमा रहनुभएका नेपाली आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले साथमा साथ दिनुपर्छ। जसले चाहिँ स्वीकार्य गर्न सक्छन्, जो यो देशको हित चाहन्छ त्यो मान्छेले पचाउनुपर्छ र स्वीकार्य गर्न सक्नुपर्छ। विचार त्यतिकै सेलाएर जाँदैन। विचार उत्पन्न भइसकेपछि विचारलाई चाहिँ सुदृढीकरण गर्दै काम गर्दै गरेका क्रममा विभिन्न त्रुटिहरू भए पनि तिनको सुधारात्मक ढङ्गबाट अगाडि बढाउँदै हामीले काम गर्न सक्यौँ भनेपछि यो देशको अवस्था र व्यवस्था दुवै परिवर्तन हुन्छ र हामी समृद्ध नेपाल, सुखी नेपाली हुन्छौँ। यो देशमा सुशासन कायम हुन्छ, शान्ति हुन्छ, समृद्धि हुन्छ र देशमा तपाईँ हामी आम युवाहरूले चाहिँ अहिले खाडीको त्यो तातो हावामा चाहिँ खुन पसिना बगाउनु पर्ने दिनहरू जान्छन्। र हामीले त्यो भन्दै गर्दा आश्वासन बाँड्यो भन्नु होला, तर त्यो होइन। त्यो साँच्चीकै यो देशमा कल कारखाना हुन्थे, यो देशमा साँच्चीकै हामीसँग निशुल्क स्वास्थ्य, निशुल्क शिक्षा हुन्थ्यो भने हाम्रा दाजुभाइहरू त्यो खाडीमा हुँदैनथे, त्यो खाडीको तातो हावा खाँदैनथे। अहिले पचासौँ लाख तिरेर भुटानी शरणार्थी भएर विदेश बेचिनबाट बस्थे। तर आज यो अवस्था ल्याइयो त कसका कारण? यही गणतन्त्रका मतियारका कारण आज यो अवस्था आयो। यो अवस्था आउँदै गर्दा आम नागरिकले परिकल्पना गरेको गणतन्त्र यो गणतन्त्र थिएन। त्यति बेला स्वतन्त्रता सहित हामी समृद्ध नेपाल बनाउँछु भनेर जब गणतन्त्र नागरिकको काँधमाथि बन्दुक तेर्स्याइयो र नागरिक मार्ने काम भयो, 17-17 हजार मान्छेको चाहिँ होली खेलेर यो व्यवस्था परिवर्तन गरियो। राजाले हाँसी हाँसी दरबार छोडेर निर्मल निवास गए र यिनीहरूले सजिलै गणतन्त्र पाए। र त्यो गर्दै गर्दा नेपाली जनतालाई त त्योभन्दा 3 गुणा दुःख थपियो। विदेशका बाटाहरू खुले, तर विदेशमा हाम्रा दाजुभाइ दिदीबहिनीहरूले त्यो तातो हावामा अहिले पसिना बेचिराखेका छन्। त्यो पसिना, त्यो खुन रगत बेचेको पैसा अहिले यो देशमा टिक्न सकेको छैन। त्यही तिनीहरूको खुन रगत र पसिना बेचेको पैसाले आज मेरो देश चलिरहँदा तपाईँ हामी जस्ता आम युवाहरू यो तपाईको 20 वर्षदेखि 35 वर्षभित्रका युवाहरूलाई चिन्ताको विषय हुनुपर्ने बेला भएको छ। त्यसले गर्दाखेरि हामी अब एकै स्वरमा भन्नुपर्छ, राष्ट्रका लागि, राष्ट्रियताका लागि र राष्ट्रिय एकताका लागि राजसंस्था सहितको प्रजातन्त्र आवश्यक छ। यो देश सुहाउँदो, यो देशको संस्कृति जगेर्ना गर्ने वैदिक सनातन हिन्दू राष्ट्र कायम हुनुपर्छ र देशमा स्वास्थ्य फ्री हुनुपर्छ नागरिकहरूका लागि, शिक्षा फ्री हुनुपर्छ, शिक्षा नीति परिवर्तन गरिनुपर्छ, देशमा व्यावहारिक शिक्षा लागू गरिनुपर्छ। विदेशका कुनै कसैले लेखिदिएका ती सिद्धान्त ल्याएर, कसैले लेखेका ती परिवर्तनकारी आवाजहरू भनेर यहाँ ल्याएर चाहिँ जनताहरूलाई लाद्ने काम गरिएको छ। यी कामहरूबाट हामी छुटकारा भएर बिल्कुलै नयाँ ढङ्गबाट चाहिँ हामीले देशलाई अगाडि बढाउन सक्यौँ भने हामी देशको परिवर्तन अवश्य हुन्छ। धेरै लामो समय जाँदा नि यही 5 वर्षभित्र, यही 10 वर्षभित्र हामीले यो देशमा परिवर्तन सम्भव छ, हाम्रै पालामा सम्भव छ, हाम्रो उमेर समूहले नै सम्भव गर्छ र हामीले गर्न पनि आवश्यक छ। आम युवाहरूले यति बुझ्नुपर्छ कि हामी त्यो तातो घाममा तातो हावा खाएर खाडीमा जानुभन्दा यो देशमा पसिना बगाउनुपर्छ। सीमित समय यो देशमा पसिना बगाउँ र समृद्ध देश निर्माण गर्ने अभियानमा अगाडि बढौँ। यो देशको पर्यटन बेच्नुपर्छ, यो देशका धर्म संस्कृतिहरूका चाहिँ प्रचार प्रसार गरेर हामीले त्योबाट चाहिँ आय आर्जन गर्न सक्नुपर्छ र यो देशको कृषि खेती उत्पादनमुखी हाम्रो देशलाई चाहिँ अगाडि बढाउन सक्नुपर्छ र यो देशको उत्पादन हामीले विदेशमा निर्यात गर्ने वातावरण बनाउन सक्नुपर्छ। त्यसका लागि आज हरेक गाउँ गाउँको उत्पादनलाई बजारीकरण गर्ने व्यवस्था, हरेक युवालाई श्रमसँग जोड्ने व्यवस्था, पढाइ शिक्षाको अवधारणा जबसम्म व्यावहारिक शिक्षामा ल्याइँदैन, प्र्याक्टिकल शिक्षा बनाइँदैन, तबसम्म हामी अगाडि बढ्न सक्दैनौँ। त्यसका लागि सबैभन्दा पहिला यही सदनले आजकै अहिले यो जे गणतन्त्र व्यवस्थाको सदनले शिक्षा नीति परिवर्तन गर्नका लागि हाम्रो पार्टी अग्रणी स्थानमा हामीले चाहिँ आवाज उठाउँदै गरेका छौँ र यो व्यवस्था भित्र बसेर पनि शिक्षा नीति परिवर्तन गर्नुपर्छ भनेर हाम्रा मान्यज्यूहरूलाई हामीले चाहिँ सुझाव दिन पनि गइरहेका छौँ, सुझाव दिँदैछौँ र त्यो यो शिक्षा नीति परिवर्तन गरिसकेपछि व्यावहारिक शिक्षालाई अगाडि बढाइन्छ। त्यसपछि हामी हाम्रा चाहिँ क्रमशः हाम्रा मुद्दा एजेन्डाहरूलाई स्थापित गर्दै देशमा सुशासन कायम गर्ने, समृद्ध ल्याउने र समाज परिवर्तनका लागि अगाडि बढ्न सक्ने वातावरण निर्माण गर्ने काममा हामी सङ्घर्षशील भएर अगाडि बढ्नेछौँ। सबै आम युवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु, तपाईँको अहिले हाम्रो उमेर समूह भनेको लगभग लगभग हामी 35% उमेर समूह हामी छौँ। यो उमेर समूहले हाम्रो देश परिवर्तनको परिकल्पना गरिराखेको छ र यो उमेर समूहका युवा साथीहरूले मात्रै देश परिवर्तन गर्न सक्छ र हामी यो देशमै हाम्रो समृद्धि खोज्छौँ, यो देशमै हाम्रो पसिना बगाउँछौँ भनेर निरन्तर लाग्नुपर्छ। आम युवाहरूलाई म यही आह्वान गर्छु, अब अवस्था र व्यवस्था दुइटै परिवर्तन गर्नका लागि तपाईँ हामीले आजैबाट, अहिलेबाट, अहिलेको समयबाट हामीले अब परिवर्तनको आवाज मात्रै होइन, जे सुकै गर्न, मर्न र मार्न तयार हुनका लागि हामी अगाडि बढ्नुपर्छ। धन्यवाद। जय राष्ट्र, जय देश।